नमस्कार।
नमस्कार। देश तथा विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाली नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना, happy new year.
Happy new year.
सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
बुहारी, ल तेल आलु लसुन ल्याएको छु, यसलाई लुकाएर राख।
किन ठुलो बा?
तिम्रो सासूको आँखा पऱ्यो भने त चोरेर लान सक्थ्यो नि।
सासु आमाले चोर्छिन् र?
त्यसको के विश्वास भने लुकाएर राख न, लुकाएर राख, लान नि सक्छ।
हुन त हो है ठुलो बा, आफ्नो सामान कुरा चाहिँ आफैले गरेको राम्रो, पछि हराइसकेपछि ओहो बर्बाद भयो भनेर टाउको समाउनु भन्दा लुकाएर राखे आनन्द भयो। यस्तो ठाउँमा लुकाउँछु कि हजुरले पनि नभेट्ने ठाउँमा।
ल राख राख राख।
हुन्छ ठुलो बा। अनि ठुलो बा भोक लाग्यो हजुरलाई के बनाइदिउँ?
भोक त लाग्यो नि बुहारी, म त चियाको अम्मली मान्छे, चिया खाउँ खाउँ लाग्यो, चिया खाएर आएको नि म।
ए
साँच्चै बुहारी, अम्बर खोइ त घरमा देखिन्न त।
बुढा त तल बजारतिर काम खोज्न गएका छन्। अब अस्तिको काम पनि त्यस्तै भयो, भने जस्तो भएन। अनि यतिकै त बस्न भएन, केही न केही गर्नु पर्यो भनेर साह्रै दुखी भएका छन् बुढा। काम कतै पाइहालिन्छ कि भनेर काम खोज्न गएका छन्।
होइन है भान्जा, तिमी कता हिँडेको? अनुहार पनि भिजेको मुसाको जस्तो बनाएर।
नजिस्किन्न मामा,
ल भान्जा बाबु, तिम्रो त बोली पनि मधुरो छ। के भयो तिमीलाई? भान्जी बुहारीले कुटिन् कि क्या हो तिमीलाई?
केही पनि भएको छैन, खै म जान्छु।
होइन, कहाँ जान लागेको तिमी?
म बजार हिँडेको।
ए साँच्चै भान्जा बाबु, तिमीले त काम पाएको छौ रे, त्यही काममा जान लागेको होला हौ, होइन र?
अह, त्यो कुरा होइन मामा। एकजना दाइले खाद्यान्न गोदाममा काम गर्दै आइरहेको थियो। अनि काम खोज्दै जाने क्रममा त्यो दाइलाई बाटोमा भेटेको थिएँ। अनि त्यो दाइसँग कामको कुरा भयो। अनि अमर, मैले एउटा काम गरिरहेको छु खाद्यान्न गोदाममा, अब मैले आफ्नै काम गर्छु, मैले गरिरहेको काम त गर्न त, भोलि बिहान सबेरै आइज, म लगेर भेटाइदिन्छु त साउसँग, अनि कुरा गराइदिन्छु भने। भोलिपल्ट त्यो दाइको घरमा खुसी भएर दाइ काम गर्ने ठाउँमा जाउँ भन्न जाँदा त त्यो दाइले एक्कासी कुरा फेरे, अमर मैले त आफ्नो काम तत्काल सुरु गर्न नसक्ने भएँ, मेरो पैसा पुगेन, अब मैले गरिरहेको काम तँलाई कसरी दिनु त म बेरोजगारी बसेर भने। हुन पनि हो, त्यो दाइको त्यति कुरा सुनेपछि म घर फर्केँ। कहाँ काममा जानु मामा, कतै काम पाएको छैन, यो गाउँमा पनि केही काम छैन, अब बजारतिर केही पाइन्छ कि भनेर खोज्न जान लाग्यो।
यो गाउँमा केही काम छैन भान्जा बाबु। अब बजारतिर पनि केही काम पाइहाल्यो भने त्यो पैसाले पुग्ला र? यसो गर न भान्जा बाबु, तिमी विदेश आऊ। तिमी विदेश गयौ भने तिम्रो जिन्दगी बन्छ, पैसा आउँछ, ठुला ठुला गाडी चढ्न पाइन्छ। तिमीले जे भने त्यही, जसरी भन्यो त्यसरी तिम्रो जिन्दगी चल्छ। के छ विचार?
मैले यो विदेश जाने विषयमा नि सोचेको थिएँ, यसो विचार गरेँ अनि नजाने निर्णय गरेँ। म विदेश जान्न मामा, मेरो घर परिवार, मेरो जन्मभूमि सर्वस्व यही छ, म यो सबै छोडेर विदेश जान सक्दिनँ। अनि म विदेश जाने सपना देख्नु पनि हुँदैन मामा।
सपना देख्नुपर्छ भान्जा, सपना देख्नुपर्छ। गाउँमा के छ र? न रोजगारी न पैसो। विदेश गएर दुःख गर्यो भने केही वर्षमै तिमीले भने झैँ सोचे झैँ हुन्छ।
हो मामा, तपाईँले भने झैँ धेरैलाई विदेशले सुख दिएको छ, तर धेरैलाई बर्बाद पनि पारेको छ नि।
भान्जा बाबु, तिमीले त जिन्दगी के हो भन्ने कुरा बुझेकै छैनौ कि के हो? यदि जिन्दगी के हो भन्ने बुझेको छौ भने जिन्दगी चलाउन पैसो चाहिन्छ, पैसो।
जिन्दगी पैसाले मात्रै मापन हुँदैन मामा, मनमा सन्तोष पनि चाहिन्छ। त्यसैले म यही गाउँमा बसेर केही गर्छु।
खै के हो के हो, यो भान्जाको त मैले कुरै बुझ्न सकिनँ। यिनको पनि आफ्नै पारा छ। यसो ठुला बडाले भनेको त मान्नु नि, त्यत्तेरिका जति सम्झाउने नहुने जस्तो छ।
के गर्नु, अमरले काम पायो भनेर म नि कति खुसी भएको थिएँ, आखिर यस्तो भयो, दशा नै पो लागेको छ कि हामीलाई त।
के भन्ने ठुलो बा, दशा नै लागेको त भन्नु पर्यो। म झन् कति धेरै खुसी थिएँ, बुढाले काम पाए, अब त यसो पैसा खेलाउने बाटो पनि हुने भयो भनेर बुढा पनि त्यस्तै खुसी थिए। अब एक्कासी नसोचेको यस्तो भएपछि बुढा साह्रै दुखी छन्। अनि सुन्नु नि ठुलो बा, बिहान दिदी मसँग बोलेकी थिए, बारीमा जान लागेर चाहिँ साग तरकारी टिप्न, अनि मलाई पनि सोध्दै थिए, अन्त तँलाई केही चाहियो? चाहिएको भए म टिपेर लिएर आइदिन्छु भन्दै थिएँ। त्यत्तिकैमा पछाडिबाट सासु बुढी आएर कसरी घोचेर बोलिन् नि ठुलो बा, कसरी बोलिन्, तपाईँले सुने भए त सहनै सक्नुहुन्थेन होला। अमृता, अनि तँलाई किन सोध्छेस्, साग सब्जी टिप्दिउँ भन सोध्न पर्दैन त्यसलाई। तिनीहरूले त खसीको मासु र भात खान्छन्, हामी जस्तो साग खानेको सन्तान हुन् र उनीहरू त धनी मानी मान्छे, समसम खसीको मासु र भात खान्छन्, नसोध्न पर्दैन। मलाई कसरी भन्ने नि, त्यति मात्रै भने भए त हुन्थ्यो नि। के भने यहाँ सुन्नु न, कुवाको भ्यागुतो त जति उफ्रिन खोजे पनि कुवाको कुवामै अरे। ठुलो बा, हामी भ्यागुता हो त, अनि हामी कुवामा छौँ, कुवामा छैनौँ नि। पह न, मेरा बुढाले काम मात्रै पाउन् अनि पैसा आओस् अलिअलि, अनि त्यसपछि यो भुइँ छोडेर आकाशमा उड्ने हो चरी जस्तो सर सर सर। है ठुला बा, भ्यागुतो त त्यो दारे बुढी हो। ए होइन, भ्यागुतो पनि होइन ठुलो बा, भ्यागुतो त राम्रो हुन्छ अनि अलि फट्ट फट्ट हिँडेर टाढा पनि पुग्छ। मेरी सासु बुढी त गडेउली हो नि गडेउली, जो जति हल्ले पनि जति हिँड्न खोजे पनि जहाँको त्यहीँ। अझ यसो छुस्स छुन पर्छ, फटफट फटफट गरेर फटफटाउने, मुख र टाउको एकैचोटि चलाउने, ठ्याक्क त्यस्तै छ नि त ती गडौली बुढी। भन्नु त ठुल्बा, अझ हामीलाई भ्यागुतो मान्ने। अह,
ए त्यसो भने त्यो बुहारीले हेप्न पनि कति हेप्न सक्यो, कहीँ गए पनि छोड्ने भएन। त्यसले गर्न खोज्या के हो?
अब के गर्न खोज्नु नि ठुलो बा? हामीलाई यसरी हेपेको चेपेको देख्दा त मलाई यो घरमा नबस, यो घर छोडी जाओ भनेर भन्न खोजे जस्तो लाग्छ मलाई। हामीले कतै प्रगति गर्छौँ कि धनीमानी बन्छौँ कि भन्ने ती सासु बच्चालाई ठुलो पिर छ ठुलो बा। तिनले अरूको उन्नति प्रगति राम्रो भएको देख्न सक्दैनन् के।
होला होला बुहारी, त्यसै होला। मलाई त त्यसले देखिसन्न। अस्ति चुलो छुट्याएको दिन तिमीलाई एक्लै पारिसकेका थिएँ, धन्न अमर आयो। म भाइबुहारीसँग एउटै चुलो गरेर खान थालेको भए त्यसले मलाई टोकसेर 2 दिनमा निकाल्थे। अनि मैले यसो सोचेँ, म त अनिता बुहारीसँग नै बस्नुपर्छ, अनिता बुहारी मेरो आधार बन्छिन्, साथ सपोर्ट दिन्छिन् भनेर मैले त्यही भएर तिमीलाई रोजेको।
बस हजुरले भन्नुभएको कुरा एकदमै सत्य हो ठुलो बा। यदि तपाईँले ती बुढीलाई रोजेर ती बुढीको भान्सामा सामेल भएको भए दुई चार दिनमा एउटा एउटा बाना रोजेर तपाईँलाई खेदाइदिन्थिन्। अनि तपाईँ भिजेको मुसा जस्तो भएर बुहारी मलाई त यस्तो गरी तिम्रो सासूले, अब म के गर्ने भनेर आउनुहुन्थ्यो। अनि त्यति बेला मैले जानेको थिएँ, अह धन्नै मलाई रोज्नु भएर ठिक गर्नुभयो ठुलोबा।
ए बुहारी, मैले सोचेको पो त, सोचेको कुरा तिमीसँग भन्न नपाउनु र म कहाँ उसमा बस्छु त, म पनि त तिमीसँगै हो नि। अनि सुन त बुहारी, अस्ति हाम्रो चुलो बनाउनु दिन थिएन, त्यो दिन मसँग पैसै थिएन, मासु लिन जान्छु भनेर मैले भनेँ नि। त्यो भाइ बुहारीलाई सुनाउन, त्यसको मेघ मार्लाई मैले त्यसो भनेको। उधारै भए पनि मासु ल्याउँछु भनेर गएको बुहारीमा, तर पहिलाको पैसा नतिरी त्यसले दिएन। तिमी चित्त नदुखाए बुहारी, मसँग पैसा भएपछि म ल्याउँछु।
बस कस्तो कुरा गर्नुभएको ठुलो बा हजुरले, किन रिसाउने? म रिसाएकी छैन, मन पनि दुखाएकी छैन। पहिला जस्तो मलाई मासु खाम खाम हुँदैन क्या आजभोलि त्यति साह्रो। अनि मैले पनि खास गरी त्यही सासु बुढीलाई सुनाउनलाई भने कि।
ए तिमीले पनि उसैलाई सुनाउनु पो भने कि? ल ठिक छ बुहारी, सुन त, अघि होटलमा खाएको चियाले चित्तै बुझेन, चिनी कम रङ कडा गरेर मिठो चिया बनाऊ त।
ए हुन्छ हुन्छ ठुलो बा, म हजुरलाई चिया बनाइदिन्छु अनि यो सामान पनि थन्काउँछु है।
ल गर्मी पनि कस्तो ढप ढप छ।
दिदी, भान्जा बाबु काममा लागे भनेर तिमीले भने कि होइनौ? भान्जा बाबु त काम खोज्न बजारतिर जाँदै थिए, के हो कुरो?
खै के हो के हो, कहाँ काम पाछ र त्यसले? त्यही काम खोज्नुको लागि बजार गएको होला। अनि के भयो त?
अब के भयो भनौ र मैले? भान्जा यो गाउँमा काम पाइँदैन, तिमी विदेश जाऊ भनेर भनिदिएँ मैले।
अनि के भन्यो अमरले?
अब के भन्नु र भान्जाले उल्टै ठुल्ठुला कुरा गरेर मेरो मुखमा त ताल्चा लगाइदिए नि। मामा म विदेश जाँदिन, यही गाउँमा केही गरेर बस्छु भने अरू के भन्नु नि?
तेरो भान्जाले जोसुकै भनोस्, तर तैँले अमरलाई जे भनिस् त्यो एकदम ठिक भनिस्। अब अमरलाई विदेश जान जसरी नै बाध्य बनाउनु पर्छ।
विदेश जान बाध्य बनाउनु पर्छ रे।
होइन है दिदी, तैँले भन्न खोजेको कुरा के हो?
मैले भन्नु खोजेको अमरलाई साह्रै दुःख दिएर विदेश जान बाध्य बनाउनु पर्छ।
भान्जालाई दुःख दिई विदेश पठाएर के गर्न खोजेकी दिदी तैँले?
यदि अमर विदेश गयो भने त्यसपछि त्यो अनितालाई यति धेरै दुःख पीडा दिएर कुटपिट गर्नुपर्छ। त्यसपछि यो घरबाट कसो जादिने? सके जिउँदो जान्छ, नभए त्यसको लास जान्छ।
हो र दिदी, त्यसो भए त भान्जालाई विदेश पठाउनै पर्यो होइन?
तेरो भान्जालाई जसरी भए पनि विदेश चाहिँ पठाउनै पर्छ।
ए दिदी, यदि भान्जाले यही गाउँमा र यही बजारमा केही काम पाएर गर्न थाले भने म विदेश जान्न, म यसैमा सन्तुष्टि छु भनेर भान्जाले भन्यो भने त्यसपछि हामी के गर्ने?
कस्तो के गर्ने? सजिलो छ त। यो मान्छे राम्रो होइन, जति ठाउँमा काम गरे त्यहीँ चोरेर भागेको हो भन्ने, यो त फटा हो भनेर तेरो भान्जालाई कामबाट निकालिदिनु पर्छ। जहाँ जहाँ यसले काम भेटाउँछ, काम गर्छ, त्यहाँ गएर भक्को नभएको कुरा लगाएर कामबाट निकाल्नुपर्छ। अनि सबै ठाउँबाट कामबाट निकालेपछि त अमर विदेश जान बाध्य भइहाल्छ नि।
ओहो, कस्तो कुरा गरेपछि दिदी तैँले। ल ठिकै छ, त्यसो भए म आजदेखि भान्जाले जहाँ जहाँ काम गर्छन् त्यो ठाउँमा पुगेर निगरानी राख्दै यो मान्छे फटा हो, यो मान्छे झुटो हो, यो मान्छे चोर हो भन्दै म भान्जाको काम भाँड्दै हिँड्छु।
ए दिदी सुन्नु त, यी महिलालाई देख्नुहुने वा चिन्नुहुने व्यक्तिले नजिकको प्रहरी चौकीमा सम्पर्क गर्नुहोला भनेर लेखेको रहेछ।
हजुर।
को रहेछ दिदी यो महिला? यही गाउँको हो कि होइन? हामीले त चिन्न सकेनौँ, तपाईँलाई थाहा छ कि?
खोइ बाबु, म त चिन्दिनँ त, यो गाउँकी त होइनन्। एउटा टोली आएर टाँसेर गएको थिएँ।
चिन्नुहुन्न?
अह, चिन्दिनँ।
ए
ए, मैले हजुरहरूलाई त चिनिनँ। हजुर कहाँबाट आउनुभयो होला? यो गाउँको त होइन हजुरहरू?
ए हामीलाई चिन्नुहुन्न तपाईँले? हामी धेरै टाढादेखि आएको जग्गाको काममा।
ए, यो ठाउँको त होइन।
होइन।
खै सर, गाउँघरले नचिन्दा पनि कसरी?
चुप लाग, छिटो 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 चिया खाऊ।
हस् हस्।
म पैसा दिनु। हजुर सर, कति भयो हाम्रो?
बाले, ओ बाले।
ए आमा त आइस, ल आइज, भित्रै बसेर आइज।
होइन होइन, कहाँ भित्र बस्ने, यतै भइहाल्छ नि।
ए यतै बस्ने पो कुरो गर्छ। ल त्यसो भए यहाँ यसमा बस, यहाँ यसमा बस्न, यहाँ चिसो लाग्छ कि।
ए भयो भयो पर्दैन, म यतै बसिहाल्छु नि।
ल यहाँ बस।
ल त ल ल्याइहालिस् है।
अब म चिया खाँदै थिएँ, चिया मैले बनाएर राखेको छु पकाइ।
ए पर्दैन पर्दैन,
होइन थोरै खाने मैले बनाएको छु कि भर्खरै।
ल ले त ले, कर गरिहालिस्।
अब आमा भएदेखि आमाले दिनुहुन्थ्यो, आमा कता गइन् गइन् हुने हेर्न योलाई कस्तो गाह्रो पऱ्यो। ल यो चिया खाएँ है। अब
तैँले आफै बनाएको चिया?
ल मैले चिया बनाउनु जान्दा जस्तो लाग्यो नि तँलाई। खतरा पकाइदिन्छु, खाएर त हेर पहिला, मिठो छ। हेर त म त खाने आधी गिलास बनाइसकेँ, एक गिलास हालेर खाएँ मैले त। अनि अमर, के छ तेरो खबर?
खबर त के हुनु र बाले, यस्तै त हो नि।
के कामले आइस? काम नपरी त मेरो घरमा आउने मान्छे होइनस्।
तँसँग कामको विषयमा सल्लाह गरौँ कि भनेर आएको नि बाले। यो गाउँ, तल्ला गाउँ, पल्ला गाउँ, घट्टा गाउँ कहीँ पनि काम पाइएन। बरु आफै केही गर्ने हो कि भनेर तँसँग सल्लाह गर्न आएको।
हे अमर, हामी जस्तो गरिबले आफ्नै काम के गर्न सकिन्छ र?
पहिला कोसिस गरौँ न, अनि सकिन्छ सकिँदैन त त्यसपछि थाहा भइहाल्छ नि। कामै सुरु नगरिकन सकिँदैन भन्न त भएन नि।
ल भन्न त, के गर्ने, कसरी गर्ने? लगानी गर्ने पैसा चाहिँ छैन है अमर मसँग।
लगानी गरेर ठुलो व्यवसाय गर्ने पैसा त मसँग कहाँ छ र? त्यति धेरै पैसा नभए पनि मेरो दिमागमा एउटा सानो उपाय आयो, सायद त्यसबाट हामीले पैसा कमाउन सक्छौँ कि।
ल फ्याट भन्न त कुरो नघुमाइकन उपाय के हो?
अब हामीले कृषि खेती गर्नुपर्छ।
कुरा त राम्रै लाग्यो, तर अमरे हामीले सोचे जस्तो होला त? यो गाउँघरमा कसले साग तरकारी किनेर खान्छ र?
हे तेरिका बाले, कहाँ मैले गाउँमा बेच्ने कुरा गरेको हो त? हामीले उब्जनी गरेको साग तरकारीहरू बेसीमा लगेर बेच्ने हो। बेसीमा ढलान घर बनाएर बसेकाहरूले त किनेर खान्छन् नि त। अनि राम्रोसँग धेरै फलाउन सक्यो भने सहरतिर पनि लगेर बेच्न पाइयो।
ए हो त नि, यो कुरा पहिले हाम्रो दिमागमा किन नआएको होला है? छ त उपाय, थोरै लगानीमा धेरै कमाउन सकिने।
बाले, तँलाई मन पर्यो नि मेरो कुरा?
मन पर्यो रे, धेरै मन पर्यो। ल ढिला नगरिकन यो काम भोलिपल्ट सुरु गरौँ।
गर्ने गर्ने, तर त्यो काम सुरु गर्नुभन्दा अगाडि आफू पनि थोरै तयारी त हुनु पर्यो नि। यसमा लगानी नै नलाग्ने भन्ने त हुँदैन। थोरै पैसा लागे नि लगानी त व्यवस्था गर्नु पर्यो नि।
अनि के त, कति जति लगानी लाग्ला त अमर?
खै ठ्याक्कै यति नै त म पनि भन्न सक्दिनँ। मल चाहियो, बिउ चाहियो, उब्जनी भएको सागपात तरकारीमा किरा फट्याङ्ग्रा चरा नलाओस् भनेर तारबार गर्ने जालीहरू चाहियो। अब हामीले जति धेरै जग्गामा लगाउँछौँ त्यही अनुसारको सामग्री चाहियो। अहिले हामीले थोरै जग्गाबाट सुरु गरौँ, राम्रो हुँदै गयो, गाउँलेले साथ दियो भने अनि धेरै जग्गामा गरौँला, अरू जग्गा भाडामा लिएर नि गरौँला। मेरो विचारमा सबै खर्च जोड्दाखेरि 10-12 हजार चाहिँ लाग्ला बाले।
मसँग कहाँ त्यत्रो 10-12 हजार हुनु? अहिले भर्खरै खोजी भने 10-12 रुपियाँ पनि छैन मेरो गोजीमा।
ल त्यो त मसँग नि कहाँ छ र, अब हामीले जम्मा गर्ने हो नि। अलिकति मेहनत गर्ने नि, गाउँघरमा दाउरा चिर्ने, मल बोक्ने, खेतीपातीको काम गरेर त्यति त कमाइहालिन्छ नि। अनि त्यही पैसाले बिउ किन्ने, अब मल किन्न परेन, हामीसँग छँदैछ, अब खन्जो त हामी आफै गर्न सकिहाल्छौँ। पहिले सुरुवातमा बिउ किन्न पर्यो, अनि किरा नलाओस् भनेर किरा नलाग्ने औषधि, अनि जाली चाहियो। बाँकी त जति कम खर्च लाग्छ त्यति हामीलाई नै सजिलो हो।
ल ल त्यसै गरौँ। तैँले यति भनिसकेपछि म भित्र पनि छुट्टै खालको आँट आयो। अब हामीले कृषि नै गर्नुपर्छ।
सुन्न बाले, गाउँलेहरू सबैलाई भनौँ एक फेर, उनीहरूले हामीलाई साथ दियो भने त काम गर्न पनि सजिलो हुन्छ, अनि सबैलाई राम्रो पनि हुन्छ।
ल ठिक छ, अब म गाउँभरि खबर गर्छु। गाउँलेले साथ दियो भने दिए, यदि गाउँलेले साथ दिएनन् भने तर म मात्रै भए पनि यो काम चाहिँ सुरु गर्नुपर्छ अमर।
ल बाले, अब म निस्किन्छु। मेरो कुरामा तैँले पूर्ण साथ दिस्, मेरो मन
हल्का भयो। ल त ल अमर, त पनि घरतिर जा, म पनि गाउँतिर गएर यो कुरो सबैलाई भन्छु।
ल गएँ है त म।
हस् ल, तँ जाँदै गर, यो गिलास फेरि आमाले माग्छिन्, राख्छु।
ए माथि म ल त ल गएँ है त।
ल ल।
यति पानी ल्याउँदै सुवा सुवा भयो।
सुवासो त भइहाल्छ नि भिनाजु, अलिअलि बुढेसकाल लागेछ।
खोले बनाउनु त पिठो छैन हेर त।
छैन नि भिनाजु, यहीँ खाली छ।
ए जान त पिठो लिएर खोले त बनाउनु पऱ्यो त।
ए भिनाजु पिठो ल्याउने साँच्चै भिनाजु?
के भयो फेरि?
भिनाजु, यो गाउँ घर बजारतिर कतै पनि भान्जाले राम्रो काम पाएनन्। मैले भान्जा बाबुलाई विदेश जानु न भान्जा बाबु भनेर सम्झाएको, तर भान्जा बाबुले मान्दै मानेनन्। बरु तपाईँले भिनाजु यसो अनितालाई भनेर भान्जा बाबुलाई विदेश जाऊ भनेर भन्न लाउनुहोस् न, कतै भान्जा बाबुले मानिहाल्नुहुन्छ कि। त्यसपछि त अनिताको जिन्दगी पनि राम्रो हुन्छ, दिदीको जिन्दगी पनि राम्रो हुन्छ। त्यसैले भिनाजु भान्जा बाबुलाई सम्झाउनुहोस् न है।
कुरो त निकै ठुलै गरिस् गजे। एउटा छोरो विदेश गएकै छ, खै के भएर? तर अमरले विदेश जा चाहिँ म भन्न सक्दिनँ है गजे। बरु तँ जा गजे, तेरो यहाँ के काम छ र? तेरो श्रीमती पहिरो गएको 10 वर्ष भइसक्यो। यसरी एक्लै एक्लै जिन्दगी चल्दैन, कोही साथी त चाहियो नि। त्यसको लागि बिहा गर्नु पर्यो। बिहा गर्नुको लागि त सम्पत्ति चाहियो नि गजे। तैँले अमरको विषयमा चिन्तै नलि, तैँले आफ्नो चिन्ता लि।
वाह भिनाजु वाह, कुरा त निकै ठुलो गर्नुहुन्छ नि। म किन जानु विदेश, बरु तपाईँ जानु विदेश नि। तपाईँको स्वास्नी मरेको जुगौँ भइसक्यो, राँडो त तपाईँ पनि हो नि।
हेर गजे, आज तेरो रगत उम्लेको रहेछ, चाहिने नचाहिने कुरा गरेर मलाई उचाल्ने काम नगर त। बरु त्यो बाल्टिन लिएर गएर पिठो लिएर जा।
कसले बनाउने रे
ए के गरे यो? अर्का घर बस्नु छ, खानु छ, पिठो ल्याउने बाल्टिन लात्तले हान्ने।
अर्काको घरमा रे? यो कसको घर? म त एउटै पेटमा एउटै आमाको कोखमा बसेको दिदीको घरमा आएर बसेको हुँ। तपाईँ चाहिँ विचार गर्नुहोस्, अर्काको घरमा आएर बस्नु भएको छ।
दिदी चेली भान्जा भान्जी भने कुटुम्ब हो, तँ आएर बसेको छ अर्कामा। यो घर त मेरो भाइको हो, भाइको नि के भन्नु, मेरै हो। यो घरमा मैले अंश ल्याएको छैन। यो घरमा मेरो बाबुआमाको रगत छ, रगत पसिना परेको घर हो।
के रे के रे, तपाईँको बाबुआमाको रगत र पसिना रे? तपाईँको बाबुआमाको रगत र पसिना भइदिएको भए औँस लिएर छुट्टै बसे भइगयो नि। मेरो भान्जा भान्जीलाई सताएर दुःख दिएर बस्न पल्केको छ।
बस्छु, किन बस्दिनँ, मजाले बस्छु। मैले तेरो दिललाई उहिले निकालिसक्थेँ, बालबच्चा भएर मात्रै तेरो भान्जा भान्जी भएको कारणले गर्दा मैले निकाल्न सकिनँ, अझै पनि निकाल्न सक्छु। तेरो दिललाई राम्रो छ सम्झ।
हेरौला मेरो दिदीलाई यो घरबाट कसरी निकाल्न सक्दो रहेछस्,
ल हेर्दै जा, हेर्दै जा, हेर्दै जा, कसरी निकाल्छु।
हेरौला।
तेरो दिललाई सम्झ। कस्तो मान्छे रहेछ यो, जुन थाला खायो त्यो थाला।
होइन सीताराम काका, केटो गाउँ छोड्छ भनेर भन्नुहुन्थ्यो त, मैले त कुरो बुझिनँ नि, केटो त गाउँतिरै देख्दैछु त। त्यो अनि 20,000 दिँदाखेरि नि डेरी बिकाउनु सकेन काका?
होइन, म आफ्नो लेभलको मान्छेसँग मात्रै कुरा गर्छु, आफू सरको मान्छेसँग बोल्छु भनेको यस्ता गरिब र निमुखाहरू किन भेटिन्छ कि मेरो बाटोमा चेन्ज हो? ओइ बले, तँलाई मैले पहिले पनि भनिदिएको छु र आज पनि भन्छु, अर्काको आन्तरिक मामलामा हस्तक्षेप गर्ने होइन चेन्ज हो। अब मेरो जग्गा बिके पनि नबिके पनि तँलाई के को खसखस? हँ? मेरो जग्गा किन्ने क्षमता त यो जुनीमा तेरो छँदै छैन चाहियो, बुझिस्? तर मेरो जग्गामा सानो टहरो बनाएर तँलाई राह दिन्छु, अनि त्यो टहरोमा बसेर मेरो जुनीभर पूजा गरेर बस है।
होइन सीताराम काका, तपाईँ त आफ्नो सम्पत्तिको निकै धाक लगाउँदै हिँड्नुहुन्छ। पृथ्वी गोलो छ, यस्तो दिन आउला फेरि मैले दिएको एक मुठी अन्नले तपाईँको छाक टार्ने दिन नआओस्।
जबा
होइन काका, यो चोपा भने चाहिँ के?
जया बाले जोरदार। दिनदिनै तिम्रो भजन भक्ति गरिरहेको छु, मेरो अमृतालाई चाँडै भेटाइदियो भनेको कहिले भेटाउने हो क्या चाहिन्छ? कहाँ छौ तिमी अमृता? अमृता, हे अमृता, भेट्यौ। हे भगवान, मेरो पुकार सुनिदियो तिमीले, तिमीलाई कोटी कोटी नमस्कार। अमृता छिटो आउन भने तेरिका। मेरी आमुनी आज कस्तो साइडमा हिँडेछु म, ठ्याक्कै तिमीलाई भेट भयो। अलि यता कुरो छ कि
हजुर यता आउनु न। सुन्नुहोस् न, साँच्ची तपाईँ मलाई यति धेरै माया गर्नुहुन्छ?
म तिमीलाई कति माया गर्छु भनेर म देखाउनै सक्दिनँ ल चाहिन्छ, त्यति माया गर्छु।
मेरो लागि के गर्न सक्नुहुन्छ?
तिमी भन न मात्रै, आकाशको तारा टपक्क टिपेर ल्याएर तिम्रो हातमा हालिदिन्छु चाहिन्छ।
परेन।
अरे डेनी, यो साला मुर्गालाई फसाएर मायाको चिन्ह दे भनेर केही न केही त खुस्काइहाल्नु पर्यो। कति ठुलो औँठी, अहिले त 2 लाख पुगेछ रे सुनको भाउ। अब यही औँठी फुस्काउँछु। 4 लाखको मालिक त भर्खरै भइहाल्छ, किनकि यो औँठी 2 तलाभन्दा कमीको त पक्कै छैन।
सुन्नुहोस् न, मलाई हजुरको कस्तो धेरै याद आउँछ, अनि मलाई हजुरलाई हेरिरहन मन लाग्छ। हजुरको केही चिनो मलाई दिनुभयो भने म त्यसलाई हेरेर त्यसलाई माया गरेर बस्छु नि।
चिनो अब के चिनो लिन्छौ त? यो औँठी हुन्छ चाहिन्छ?
चाँदीको? त्यो त हुँदैन।
अनि के लिन्छौ त?
यो
सुनको। अब तिमीले भनिहाल्यौ, नदिउ पनि कसरी, आउँदा पनि आउँदैन छैन।
बिस्तारै निकाल्नुहोस् है कुचेला।
ल खोइ हात ल्याऊ,
त्यो त बिहेको दिनमा पो त्यसरी लाउने त,
किन अहिले लाउनु हुन्न र?
अहिले त नि आफै लाउँछु नि।
बिहेको दिन म अर्को लगाइदिइहाल्नु नि, अहिले लाउनु चाहिन्छ।
सुन्नु न, अहिले कसैले देख्छन् कि, बिहेको दिनमा लगाइदिनु होस्।
ल
हजुरको नाम लेखेर लगाइदिनु नि त्यतिखेर है।
हुन्छ,
अब मायाको चिनो दिइहाल्नु भयो, अब यसैलाई हेर्छु, यसैलाई माया गर्छु। हजुरको याद आएपछि खुसी हुनुहुन्छ?
म त असाध्यै खुसी छु नि। खास गरी भन्ने हो भने अमृता, हेर तिम्रो घरको मान्छेहरू सबैको गहना नक्कली छन्, तिम्रो सासूको बाहेक। अब यो औँठी लिएर गएर तिमीले लगाइरहँदाखेरि कसैले देखेर यो औँठी कहाँबाट ल्याइस्, के गरी ल्याइस् भन्यो भने के जवाब दिन्छ चेन्जु?
ठेत्तेरिका तपाईँ पनि यो औँठी यसरी हातमा लाएर हिँडेर देखाउने हो त भने? यसलाई त म लगेर सिरानी मुनि राख्छु, अनि हजुरको याद आएपछि निकाल्छु अनि माया गर्छु।
कति बुझेकी हो तिमी त चाहिन्छ।
बुझाकी हुनु परेन त।
सुन न, म त तिमी बिना बाँच्नै नसक्ने भइसकेँ। ल चाँडोभन्दा चाँडो हामी बिहे गरेर भागिहालौँ न।
हुन्छ, म मिलाउँदैछु के।
चाँडै मिलो है अमृता, म त के गर्नु, तिमी बिना माउ मरेको बच्चा जस्तै हुन्छु। ल
हस्।
अब त मायाको चिनो पनि साटियो, अब त हामी छिट्टै एक हुन्छौँ है। मैले त सम्पूर्ण चाँजो पाँजो जम्मै कुरा मिलाइसकेँ छु। तिमी पनि घर व्यवहारमा यसो मिलाएर टाकन टुकुन गरेर भागिहाल्ने सिचुएसन बनाउनु चाहिन्छ है।
अब यस्तो माया गरेर मायाको चिन्ह दिएपछि घर त चाँडो बसाल्नु परिहाल्यो नि।
एकचोटि हक गऱ्यौँ न,
अनि मान्छेले देख्छन् नि त,
खोइ कोही त छैन।
हुँदैन कि मान्छेले देख्छन्
त्यसो नभनेर बल्ल बल्ल भेट भएको छ। छुट्टिने बेला एउटा चिनो कि प्लिज
है।
आयो करेन्टी ल
ल गएँ ल, ढिलो भयो गएँ, देख्छन् क्या अहिले कसैले।
बाई।
बाई।
कस्तो साइडमा निस्किन्छ आज चाहिन्छ, बिस्तारो जाऊ है।
साला बुडबक मेरो माया जालमा परेर सुनको औँठी गुमायो। अब यसलाई मैले लुकाएर राख्नै पर्छ।
फोहोर नफोहोर भएछ पनि यसलाई पनि धुने बेला भयो। हुन त जति धोए पनि 2 दिन बाहेक 3 दिन सफा हुने होइन, माटाको धुलै धुलोले गर्दाखेरि फोहोर भइहाल्ने। ल बिचरा बुढा तिमी आयो अनि काम पायौ त? बस होइन, के दशा आइलागेको होला कि हामीलाई, काम गर्छु काम गरेर खान्छु भन्दा पनि कामै नपाइने।
काम त पाइएन अनिता, तर मेरो दिमागमा एउटा नयाँ आइडिया फुल्यो। अनि मैले त्यो आइडिया बालेलाई नै सेयर गरेँ। बाले पनि हाम्रै साथमा छ। सायद भगवान्ले हामीलाई अरूको काम गरेर खानुभन्दा आफू नै मालिक बन भने जस्तो छ, त्यही भएर त काम नपाएको जस्तो छ यत्रो टाइमसम्म।
मैले त के पनि बुझिनँ बुढा, तिमीले भन्न खोजेको कुरा।
अनिता, अब हामीले कृषि खेती गर्नुपर्छ।
बस त्यो त हामीले गरिरहेकै छौँ त बुढा। अब धानको मौसममा धान लगाएकै छौँ, अरू बेला गहुँ कोदो फापर उब्जनी गरिरहेकै छौँ त।
त्यो त्यो त हामीले आफ्नो लागि मात्रै गरेका थियौँ, आफ्नो लागि गर्छौँ नै, अब हामीले अरूको लागि पनि गर्नुपर्छ।
के के भन्छौ, के के भन्छौ तिमी पनि। अब कसको लागि गरिदिनु पर्यो? आफूलाई काम नभएर पैसा नभएको बेलामा फेरि कसको लागि दया गर्ने सोच आयो तिम्रो मनमा, भन त बुढा।
ए लाठी, त्यही कमाइ नभएको भएर पो कमाइ गर्नलाई पैसा कमाउनलाई कृषि खेती गर्नुपर्छ भनेको त।
बस तिमीले भन्न खोजेको कुरा अलिअलि बुझेँ है बुढा मैले। अब धेरै उब्जनी गरेर अलि धेरै नै पैसा कमाऊ भन्न खोजेको है। अनि अरू?
तर त्यसमा तरकारी खेती पनि थप्नु पर्यो। मौसम अनुसारको तरकारी लाउने अनि बेसी ल्याएर बेच्ने, बढी भएको सहरतिर पनि पठाउने। त्यसो गरियो भने हामीले जति मेहनत गर्यो त्यही अनुसारको पैसा आउँछ।
ओहो नि बुढा, कति राम्रो कुरा गर्यौ नि तिमीले। यत्रो दिनसम्म काम खोज्दै भौतारिँदै हिँड्दा यो कुरा चाहिँ हाम्रो दिमागमा किन नआएको होला है? आफ्नो यत्रो जग्गा जमिन छ, पैसा पो नभएको हो त, तर यत्रो जग्गा जमिनमा मेहनतको साथ राम्रोसँग काम गर्यो भने त तिमीले भने अनुसार पैसा कमाउन सकिन्छ नि है बुढा।
हो, भन्छन् नि मान्छेले, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर। त्यही राम्रोको लागि अहिले हामीले दुःख पाइरहेको हो। अब केही समय दुःख गरौँ, त्यसपछि हाम्रा पनि सुखका दिन आइहाल्छन् नि। 2-4 हजारको लागि तडपिरहनु पर्दैन। तर अनिता, यसमा चाहिँ तिम्रो पूर्ण साथ चाहिन्छ है मलाई।
बस म सधैँ तिम्रै साथमा त छु नि बुढा। तिमी खुसी हुँदा म हाँस्छु, तिमी दुखी हुँदा मेरो आँखा रसाउँछ। तिमी अहिले भनी मात्र हेर न, अहिलेको अहिले तिमीसँगै मर्न तयार छु म, तिमी पनि साथको कुरा गर्छौ।
कहाँ मर्ने कुरा गरे, अब त गर्ने हो। आफ्नै जग्गामा तरकारी फलफुल अन्नबाली लगाएर टन्न पैसा कमाउने हो। तर अनिता, गर्न त गर्ने, तर त्यसको लागि पनि थोरै लगानी चाहिन्छ। त्यो लगानी हामीसँग छैन, अनि कसरी गर्ने होला? अब आमासँग कुरा राखौँ भने आमाको मलाई कुनै आशै छैन। 10-15 हजार पैसा भए त यो काम भोलिदेखि थाल्नुहुन्थ्यो। हुन त बालेलाई मैले नै सान्त्वना दिएको छु, त्यति पैसा त यताउति काम गरेर जोगाड भइहाल्छ भनेर। त्यही काम नपाएर नै यति धेरै दुःख पाएका छौँ। त्यही 10-15 हजार जम्मा गर्न पनि हामीलाई 15-20 दिनदेखि एक महिना लाग्न सक्छ।
बस जब 10-15 हजार त्यति पैसा त हामीसँग छ त बुढा।
हामीसँग छ? कहाँ छ हामीसँग?
खुत्रुके बुढा, खुत्रुके।
खुत्रुके?
खुत्रुकेमा पैसा जम्मा गरेका छौँ नि त हामीले। अनि त्यो खुत्रुकेमा हामीले पैसा जम्मा गर्नुको उद्देश्य के थियो? गाह्रो अप्ठ्यारो परेको बेलामा काम लागोस् भन्ने। र अहिले हामीलाई गाह्रो अप्ठ्यारो परेको छ, अनि यो गाह्रो अप्ठ्यारो परेको बेलामा अहिलेको हाम्रो साथी भनेको त्यही खुत्रुके हो।
तर त्यो खुत्रुकेमा त हामीले अमृताको लागि सोचेर पैसा जम्मा गरे हौ नि। अनि हामीले त्यो खुत्रुकेको पैसा अहिले चलाएर अमृतालाई भोलि गाह्रो साह्रो पऱ्यो भने त्यो बेलामा के गर्ने? अहिले हाम्रो काम त टर्ला, तर त्यतिखेर कसरी टार्ने?
तिमीले 10-15 हजार भयो भने काम सुरु गर्न सकिन्छ भनेको होइन? अनि तिमीले काम गरेर ल्याएको हजार हजारको 17,000 नोट त मैले गनी गनी त्यो खुत्रुकेमा हालेकी छु। त्यसमा केही नभए नि 22-25 हजार चाहिँ हुनुपर्छ है बुढा। अरू बेला पनि त हालेको छौँ नि त हामीले, त्यो हजार हजार मात्रै हाले होइन। कहिलेकाहीँ तिमीले पनि हालेको थियौ, कहिलेकाहीँ दिदीले पनि हाली, 5का 10का 20का 100का 500का पनि कति हाल्यो हाल्यो। त्यही भएर मेरो बिचमा 25 हजार चाहिँ हुनुपर्छ बुढा। त्यसैले त्यो खुत्रुके फुटाम बुढा, हामीलाई चाहिने 15,000 रुपियाँ हामी राखौँ, बाँकी रहेको रकम दिदीको नाममा राखिदिउँ। अब पछि यसो कमाउन थालेपछि पैसा आउने भएपछि दिदीलाई छुट्याएको पैसामा थपेर दिदीलाई दिउँला। यसरी दुईतिरको समस्या समाधान हुन्छ। हुन्छ कि हुन्न भन त बुढा?
हुन्छ, त्यसै गरौँ। हामीलाई साँच्चीकै गाह्रो परेको छ। त्यो काम सुरु गर्न सकियो र चाँडै गरियो भने हामीलाई पनि सजिलो हुन्छ। फेरि त्यो काम सुरु गर्न सकियो र त्यहाँबाट राम्रो भयो भने त्यताबाट नि कमाइ हुन्छ। ल जाऊ खुत्रुके लिएर आऊ, त्यही खुत्रुके फुटाएर हाम्रो काम टाल्नुपर्छ। अनि बाँकी रहेको पैसा अमृताको लागि छुट्याउँला।
हुन्छ बुढा, म घर लिएर आइहालेँ त।
धन्यवाद छ प्रभु, बेलैमा यति जम्मा गर्ने बुद्धि दिनुभएकोमा। सोच त अरू नै कुराको थियो, तर आज जुन दुःख पर्यो त्यो टाल्न काम लागेको छ। यो पनि ठुलो कुरा हो।
अबे मेरो खुत्रुके खोइ यहाँ पनि छैन। ल खुत्रुके खोइ, सायद बुढाले कतै सारेर राखेछन् कि? होइन है बुढा, मैले राखेको ठाउँमा त खुत्रुके नै छैन। तिमीले कतै राखेको छौ र?
के भन्छौ तिमी?
कहाँ मैले राख्नु खुत्रुके? खुत्रुके त तिमीले राखेको थियौ त। अनि मैले अस्ति अस्ति काम गरेर ल्याएर पैसा दिँदा नि तिमीले हाल्थ्यौ। अहिले त काम नभएकै कति भयो, त्यो खुत्रुकेमा पैसा नहालेको जुग भइसक्यो। मैले त त्यो खुत्रुके छ भन्ने कुरा नै बिर्सिएको थिएँ, अहिले तिमीले भनेपछि याद आयो। हेत्तेरी, कहाँ गयो त खुत्रुके?
ला बुढा, तिमीले सारेर राखेको छैनौ, मैले राखेको ठाउँमा खुत्रुके छैन। कतै दिदीले पो राखेकी छ कि? बुढा म दिदीलाई सोध्न जान्छु है।
कहाँ के भयो फेरि? ए अन्त पख, म पनि जान्छु।
ए नि ल हेर, हेरेर बस्छ, काम गर भन्दा गर्दिनस्। जा घर घर गएर पानी लिएर आइज।
अरे बुढिया, यस्तो घाम छ रे, अब घरमा गएर पानी ल्याएर सक्दैन म त।
ल हेर, जा न जा, घाम लागेको छ त पानी लिएर आइज भनेको।
पहिला काम खतम गर्न, एकैचोटि घरमा गएर पिउला।
ए सासुआमा, दिदी खै? दिदी खुत्रुके खै कहाँ राखेकी छिस्? बोल न, किन नबोलेकी?
खुत्रुके?
अँ के खुत्रुके? त्यो हामीले पैसा जम्मा गर्ने खुत्रुके खै कहाँ छ?
अरे साला, यो छुचुन्द्रले फेरि अझ कहाँबाट खुत्रुकेको कुरा गर्यो? अब यसलाई मैले के जवाब दिने होला?
मलाई थाहा छैन, किन के भएर?
थाहा छैन रे? कस्तो थाहा छैन भने कि? ए बुढा हेर त, थाहा छैन भन्छ। के हो, तिमीलाई पनि थाहा छैन, यसलाई पनि थाहा छैन, मैले राखेको ठाउँ छैन। खै खुत्रुके कहाँ छ? कहाँ राखेकी छिस्? बोल न, ओइ दिदी बोल, कहाँ छ भनेको? खुत्रुके कहाँ छ? खुत्रुके कहाँ छ? खुत्रुके कहाँ छ?
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने,